अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको निमित्त संगठनका प्रवक्ता रिन्चेन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म अतिथि आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउँदै आजका यस कार्यक्रममा अतिथिका आसन ग्रहण गरिदिन हुनका निमित्त संगठनका सर्वोच्च सभा सदस्य दिलीप धिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका आसन ग्रहण गरिदिन हुनका निमित्त संगठनका सर्वोच्च सभा सदस्य सुरज लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सर्वोच्च सभा सदस्य प्रेमबहादुर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी सर्वोच्च सभा सदस्य बगलमान राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुनका निमित्त सर्वोच्च सभा सदस्य अक्कल बहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा बगलमान राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य अनिता तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य धनमाया मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य लाखरानी लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य प्रमिला श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य देवेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य विकेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य राशिमहङ लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य कर्म तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य राजेन्द्र सुब्बा च्याम्जुङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य बजेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य शकुन्तला श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य अनिता तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र केन्द्रीय सदस्य बजेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्य शकुन्तला श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथि आसन ग्रहणकै क्रममा केन्द्रीय सदस्य अनु मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य गोल्छा राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी रसुवा जिल्ला अध्यक्ष विनोद सिंहज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र यसै गरी एमएनओ जिल्ला सभा झापा अध्यक्ष सागर दर्जीज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सभा मोरङ अध्यक्ष अविनाश राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाम जिल्ला अध्यक्ष सुन्दरजी ज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सुनसरी जिल्ला सभा अध्यक्ष दिपेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। भोजपुर जिल्ला अध्यक्ष राजकुमार राईज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी उदयपुर जिल्ला सभा अध्यक्ष शेरबहादुर मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी पाँचथर जिल्ला सभा अध्यक्ष रामकुमार तमरुकज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी ओखलढुङ्गा जिल्ला सभा अध्यक्ष बुद्धिमान जेरज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी एमएनओ जिल्ला सभा ताप्लेजुङ अध्यक्ष सन्त लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी धनकुटा जिल्ला अध्यक्ष शेरबहादुर सिन्जालीज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी तेह्रथुम जिल्ला सभा अध्यक्ष सागर तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी खोटाङ जिल्ला सभा अध्यक्ष हेलकुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी सोलुखुम्बु जिल्ला अध्यक्ष टेन्डी शेर्पाज्यूलाई पनि अध्यक्ष टेन्डी शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी सङ्खुवासभा जिल्ला अध्यक्ष शुक्र राईज्यूलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँहरूको माझमा अतिथि आसन ग्रहणको कार्यक्रमलाई थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस बैठकमा आफ्नो शब्दहरू मार्फत उपस्थित।